फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु। यो भिडियो तपाईहरु अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। धन्यवाद।
आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिस एक्सेलमा पेज सेटअप कसरी गर्ने, तपाईहरुले माइक्रोसफ्ट अफिस एक्सेलमा यदि धेरै ठुलो डाटा भइसकेको छ भने त्यो डाटालाई पेज सेटअप कसरी गर्ने, पेज सेटअप कसरी मिलाउने त्यसको बारेमा सिकाउन गइरहेको छु। यसभन्दा सबभन्दा पहिला तपाईको यो डाटा एकदम ठुलो ठुलो रहेको छन्। यो डाटालाई के गर्नुपर्छ, पहिला पेज सेटअप गर्नको लागि मार्जिन भन्ने अप्सनमा जाने र यसको न्यारो गर्नुस् र ओरिएन्टेसन भन्ने अप्सनमा तपाईलाई पोर्ट्रेटमा प्रिन्ट आउट गर्नु छ कि ल्यान्डस्केपमा, मलाई अहिले ल्यान्डस्केपमा गर्नु छ भने ल्यान्डस्केप अप्सन प्रयोग गर्ने र साइजमा गएर A4 paper choose गर्ने। र यो प्रिन्ट एरियाको अर्थ के हुन्छ, तपाईले यसमा धेरै ठुलो डाटा छ र तपाईको अनरले भन्यो भने मलाई यतिदेखि लिएर यहाँसम्म मात्र प्रिन्ट गर्नु छ भने यहाँ के गर्नुपर्छ, जतिसम्म प्रिन्ट गर्नु छ भने त्यतिसम्म पहिला सिलेक्ट गर्ने, यो डाटालाई पहिला सिलेक्ट गर्ने र त्यस पछाडि प्रिन्ट एरियामा जाने र सेट प्रिन्ट एरियालाई क्लिक गर्नुहोस्। अब यसको प्रिभ्यू हेर्दाखेरि कन्ट्रोल प्लस F2 को प्रयोग पनि गर्न सक्नुहुन्छ। कन्ट्रोल प्लस F2 को प्रयोग गर्दाखेरि यति डाटा मात्र सो भएको छ र त्यस पछाडि यसको नर्मली हेर्दाखेरि यहाँ अफिस बटनमा जाने र प्रिन्टमा जाने र प्रिन्ट प्रिभ्यूमा क्लिक गरेर तपाईले हेर्न सक्नुहुन्छ, यति डाटा मात्र आएको छन्। यदि तपाईको अनरले यदि भनिदियो भने पुरै डाटाले एकैचोटि प्रिन्ट आउट गराउनु छ भने सबै डाटालाई पहिला सिलेक्ट गर्ने र त्यसपछि प्रिन्ट एरियामा जाने र सेट प्रिन्ट एरियामा क्लिक गर्नुहोस्। र त्यस पछाडि यो भनेको अब पेज लेआउट भन्ने अप्सनमा यसैलाई हेर्नको लागि यहाँ भ्यू भन्ने अप्सनमा जाने र त्यस पछाडि या पेज लेआउट या पेज ब्रेक प्रिभ्यू भन्ने अप्सनमा क्लिक गर्ने। अब कतिसम्म 1 पेज र 2 पेज र यसरी 3 पेज र 4 पेज पनि देखाइरहेछ। यो सबैलाई एउटै पेजमा एडजस्ट गराउनको लागि यसको कुनाबाट यसरी तल तान्नुहोस् र त्यसै गरी सबै 1 पेजमा छन्। अब यसको प्रिभ्यू नर्मलमा लैजानको लागि नर्मल रेन्जमा क्लिक गर्नुहोस् र त्यस पछाडि अफिस यहाँ पेज लेआउट भन्ने अप्सनमा गएर अब यसको प्रिभ्यू हेर्दाखेरि अफिस बटनमा जाने र यसको प्रिन्ट भन्ने अप्सनमा जाने र प्रिन्ट प्रिभ्यू हेर्न सक्नुहुन्छ। यसरी पुरैमा सबै डाटा एडजस्ट रहेको छ, 63 सम्म छन्। अनि त्यसै गरी यो गरिसके पछाडि अब यो ब्रेक छ। ब्रेक भनेको के हुन्छ, यो डाटालाई यदि 4 टुक्रामा विभाजन गराउनु छ भने ब्रेक भन्ने अप्सनमा जाने र रिमुभ ब्रेक गर्ने। अब यसको पनि पेज ब्रेक प्रिभ्यू हेर्दाखेरि प्रिन्ट प्रिभ्यू त प्रिन्टमा जाने र प्रिन्ट प्रिभ्यू यसको 4 भागमा आउँछन्। यसको यहाँ पेज प्रिन्ट एरिया ब्रेक्समा जाने र इन्सर्ट पेज ब्रेकमा क्लिक गर्नुहोस्। यो 4 भागमा यता यता र यता यता पनि आएको छ है। यसको प्रिभ्यू हेर्दाखेरि अफिस बटनमा जाने, प्रिन्ट भन्ने अप्सनमा जाने र प्रिभ्यू भन्ने अप्सनमा यहाँ फर्स्टमा नेक्स्ट पेज र नेक्स्ट पेज यसको 4 भागमा आएको छन् है यसरी। र त्यस पछाडि यसलाई रिमुभ गराउनको लागि यहाँ पेज ब्रेक यहाँ ब्रेक भन्ने अप्सनमा जाने र यहाँ भनेको रिमुभ पेज ब्रेकमा क्लिक गर्नुहोस्, यो रिमुभ हुन्छ। र यो सबै डाटालाई फेरि सिलेक्ट गर्ने र प्रिन्ट एरियामा जाने र सेट प्रिन्ट एरियामा क्लिक गर्नुहोस् र यसको रिमुभ गरिसके पछाडि यो रिमुभ होइन, अनि प्रिन्ट प्रिभ्यूमा जाने र सेट प्रिन्ट प्रिभ्यू गर्नुहोस् है। अब यो गरिसके पछाडि यो सबैलाई 1 पेजमा गर्नको लागि भ्यू भन्ने अप्सनमा जाने र पेज ब्रेक प्रिभ्यूमा क्लिक गर्नुहोस् र यी पुरै फेरि छ, अब यो सबैलाई एउटै 1 पेजमा बनाइहाल्नुहोस्। यो यसमा धेरै कन्फ्युजन हुन्छ स्टुडेन्टहरूलाई। यो भयो। र नर्मल पेजमा नर्मल रेन्जमा जाने र यसको प्रिभ्यू हेर्दाखेरि फेरि अफिस बटनमा गएर यहाँ प्रिभ्यू भन्ने अप्सन प्रिन्ट प्रिभ्यूमा गएर हेर्न सक्नुहुन्छ। यो सबै डाटा के गरेको छन्, एडजस्ट भएको छन्। र त्यस पछाडि अर्को यहाँ रहेको छन् यहाँ पेज लेआउटमा यहाँ ब्याकग्राउन्ड, यदि तपाईँ यसमा ब्याकग्राउन्डको बारेमा भनिसकेको छन् र प्रिन्ट टाइटलको बारेमा पनि मैले भनिसकेको छन्, यसमा नेक्स्ट पेजमा भनिसकेको छु अर्को भिडियोमा। र त्यस पछाडि यसमा चाहिँ विथ र हाइटको कुरो रहेको छन्। तपाईँले यसमा एटोमेटिक स्केलिङ यदि घटाउनु छैन भने यसमा 1 पेज गर्नुहोस् र त्यस पछाडि यसलाई पनि 1 पेज गर्ने, एटोमेटिक भनेको यसको रेन्ज 61% मा आएको रहेछ। र यसको फेरि तपाईँले प्रिन्ट प्रिभ्यू हेर्न सक्नुहुन्छ। यहाँ प्रिन्ट भन्ने अप्सनमा जाने, प्रिन्ट प्रिभ्यू भन्ने अप्सनमा क्लिक गर्यो भने यता हेर्न सक्नुहुन्छ नि, सबै एडजस्ट आएको छ, मार्जिन पनि र यता लेफ्ट र राइट, अपमा र डाउनमा र राइटमा लेफ्टमा पनि एकदम मस्तले मिलेको रहेछ। र त्यस पछाडि यसरी मिलेन भने कुनै कुनै बेला डाटा मिलाउनको लागि यसको एटोमेटिक गर्ने र त्यस पछाडि यसको पनि के गर्ने, एटोमेटिक गर्ने। यो गरिसकेपछि यसको स्केलिङ तपाईँले घटाउन पनि बढाउन पनि सक्नुहुन्छ यसरी, र यसको घटाउन पनि सक्छन् है।
यसको घटाएर यदि हेऱ्यो प्रिन्ट प्रिभ्यू हेऱ्यो भने के गर्छ, एकदम सानोमा आएको छ यसरी। र त्यस पछाडि यसको एकैचोटि प्रिन्ट प्रिभ्यू गर्नु छ, बढाउनु छ, यसको घटाउन पनि सक्छन् है अटोमेटिक गरेर। यहाँ वान पेज र यसको पनि के गर्नुपर्छ वान पेज र यसको प्रिभ्यू हेर्दाखेरि अब वान पेज सरी अफिस बटनमा जाने, प्रिन्ट प्रिभ्यूमा जाने, हेर्दाखेरि अब कसरी अफिस बटनमा जाने र यसको प्रिन्ट प्रिभ्यू हेर्न सक्नुहुन्छ तपाईहरुले। एकदम डाटा मिलाएर आएको छ। र त्यस पछाडि अर्को रहेको छ यसको मार्जिन सेटअप गर्नको लागि, ग्रिड लाइन्स गर्नको लागि अहिले तपाईले माइक्रोसफ्ट अफिस एक्सेलमा यो लाइनिङहरू तपाईले हेरिराख्नु भएको छ र यो लाइन यदि चाहिएको छैन भने यो टिकलाई हटाइदिनु, भ्यू भन्ने अप्सनमा यो लाइनिङ हटेको छ र यसको कन्ट्रोल प्लस F2 को प्रयोग गरेर तपाईले प्रिभ्यू हेर्न सक्नुहुन्छ यसरी। र त्यस पछाडि यो लाइन यदि चाहिएको छ भने भ्यू भन्ने अप्सनमा क्लिक गरेर यो लाइनलाई के गराउन सक्नुहुन्छ, सो गराउन सक्नुहुन्छ। र त्यस पछाडि यो प्रिन्ट भन्ने अप्सनमा छन्। अहिले तपाईले प्रिन्ट प्रिभ्यू कन्ट्रोल प्लस F2 को प्रयोग गरेर प्रिभ्यू हेर्दाखेरि यसमा लाइनिङ एउटा पनि लाइनिङ छैन के। अब जसरी यसमा तपाईले अहिले मैले यसलाई के गर्नुपर्छ, पहिले यसरी सबैले सिलेक्ट गर्ने र होम भन्ने अप्सनमा जाने र यसलाई अल बोर्डर दिनुहोस्। यो बोर्डर दिएपछि कन्ट्रोल प्लस F2 को प्रयोग गर्दाखेरि यता तपाईको बोर्डर देखाएको छ, यता छैन। र यो बोर्डर फेरि तपाईले के गर्नुपर्छ, हटाइदिनु पर्यो र यसमा फेरि गएर नो बोर्डर गर्नुहोस् है। नो बोर्डर गरिसके पछाडि त्यस पछाडि यदि यो डाटालाई अबले हेर्दाखेरि त्यसमा डाटा सो छैन, यसमा लाइनिङ छैन रोमन बाई, र त्यो लाइन यदि चाहिएको छ भने तपाईले यसमा पेज लेआउट भन्ने अप्सनमा जाने, प्रिन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस् र अब कन्ट्रोल प्लस F2 को प्रयोग गरेर हेर्न सक्नुहुन्छ यो लाइन आएको छ। यदि यो लाइन चाहिएको छैन भने हटाउन चाहन्छौ भने फेरि यो टिक भन्ने अप्सनमा प्रिन्ट भन्ने अप्सनलाई क्लिक गरेर हटाउन सक्छन्। र त्यस पछाडि अर्को यसमा रहेको छ यो, यदि तपाईले यसमा यो हाइड हुन्छ नि, अब A B C D E F G ले दिएको छ र 1 2 ले रोमन संख्या यदि यसलाई हाइड गराउन चाहनुहुन्छ भने यसमा यो टिकलाई हटाइदिने, यो हाइड भइसकेको छ। र त्यही कुरो ल्याउनको लागि फेरि यो यस भ्यू भन्ने अप्सनमा क्लिक गर्यो भने त्यो कुरो सो हुन्छ। र त्यस पछाडि अर्को रहेको छन् प्रिन्ट। यो प्रिन्टले के काम गर्छन्, यदि तपाईले अहिले कन्ट्रोल प्लस F2 को प्रिभ्यू F2 ले गर्दा प्रिभ्यू हेरिरहेछ र यसमा यहाँ ABCD पनि सो भएको छैन र यता रोमन संख्या पनि सो छैन। यदि त्यो रोमन संख्या हेडरवाला सो चाहिएको छ भने प्रिन्टमा क्लिक गर्नुहोस् र अब कन्ट्रोल प्लस F2 को प्रिभ्यू हेर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ A B C D E F G ले हेडर पनि दिएको छ र 1 2 ले पनि दिएको छ। यदि यसलाई हाइड गराउन चाहनुहुन्छ भने फेरि यस भन्ने अप्सनमा क्लिक गर्नुहोस्, यो हाइड हुन्छ। कन्ट्रोल प्लस F2 को प्रयोग गर्दाखेरि यो हाइड भएपछि यसरी तपाईहरुले के गर्न सक्नुहुन्छ, डाटा मिलाउन सक्नुहुन्छ। यति भन्दा म तपाईहरुलाई धन्यवाद गर्न चाहे साथीहरु, धन्यवाद।